कुमारीघाट धामको जय। त भक्त महानुभावहरू, जति पनि हामीलाई हेरिरहनुभएका भक्तहरू हुनुहुन्छ, हामी आमा आश्रम घुमारीघाट, यो नवलपरासीको बुलिङटार गाउँपालिका वडा नम्बर 6 को पावन प्राङ्गणमा छौँ, आमा आश्रममा छौँ। र यति बेला हाम्रा अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि र धार्मिक सामाजिक व्यक्तित्व र राष्ट्रसेवकका रूपमा चिरपरिचित आदरणीय हाम्रो इलाका प्रहरी कार्यालय डेढगाउँका प्रमुख प्रहरी निरीक्षक अनिल कुमार मिश्र र उहाँकी धर्मपत्नी निकु तिवारी मिश्र तथा आदरणीय हाम्रो प्रहरी जवान भनिन्छ, के भनिन्छ, हाम्रो नेत्र हवलदार नेत्र श्रेष्ठ सर, त्यही तरिकाले आदरणीय दुर्गेश यादवजी, अनि हाम्रो आमा आश्रमको उपाध्यक्ष बाबुराम अर्यालजी, हाम्रो नारायणजी, हाम्रो विष्णुजी, हाम्रो रामबुवा, सुषमा, सृष्टि लगायत हामी यहाँ उपस्थित छौँ। र यो आजको पावन दिन कस्तो छ भन्नुहुन्छ भने भगवान्का कृपाले 2083 सालको जेठको 11 गते हो। आज हाम्रो बौद्धिकाली गापा अन्तर्गत भएको इलाका प्रहरी कार्यालयका प्रमुख आदरणीय अनिल कुमार मिश्रज्यूको शुभ जन्मोत्सवको पावन दिन पनि छ। र म आदरणीय हाम्रो प्रमुख अतिथिका रूपमा अनिल कुमार मिश्रजीलाई आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। हामी सबैले ताली बजाएर उहाँलाई सम्बोधन गरौँ। त्यही तरिकाले उहाँकी धर्मपत्नी, उहाँकी प्राणप्रिय भन्नुपर्छ, असाध्यै असाध्यै धार्मिक, उहाँको जीवनको एउटा सहचरणी आदरणीय हाम्रो निकु तिवारी मिश्रजीलाई पनि विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गर्न म अनुरोध गर्छु। र आदरणीय यहाँ उपस्थित हुनुभएका हाम्रो आदरणीय नेत्र कुमार श्रेष्ठजीलाई अनुरोध गर्दछु अतिथि आसन ग्रहण गर्न। र यहाँ उपस्थित हुनुभएका आदरणीय हाम्रो नारायणजी, हामी सबैजना र हाम्रो बाबुरामजीलाई पनि विशेष सम्मान छ। त भक्त महानुभावहरू, भगवानका कृपाले धार्मिक हुनु, आस्तिक हुनु, भगवानप्रति विश्वास हुनु र मानवीय सेवा गर्नु यो असाध्यै ठुलो कर्म हो। र आदरणीय हाम्रो आजका प्रमुख अतिथिजीले हामीलाई फोन गरेर यहाँ कतिजना हुनुहुन्छ, यहाँको अवस्था के छ, के के निर्माण भएका छन्, हाम्रो तर्फबाट के सेवा गर्न सकिन्छ भनेर बिहानै हामीलाई सूचना पनि गरिबक्सेको थियो। र आजको भण्डाराको व्यवस्था भनौँ न, यहाँको भोजनको व्यवस्था पनि गरेर आउनुभएको कुरा मलाई सूचना गर्नुभएको छ नेत्रजीले। र आज उहाँको जन्मदिन भएको हुनाले हाम्रो आश्रमका तर्फबाट विशेष स्वागत गर्ने र उहाँले अष्टचिरञ्जीवीको छोटो भए पनि पूजा गर्ने र हामी सबैलाई उहाँका तर्फबाट भोजन प्रसाद गराउने भएको कारणले गर्दा म यो बत्ती बालेर भगवान अखण्ड बत्ती पनि यहाँ हुनुहुन्छ, यद्यपि बत्ती पनि बालिदिन आदरणीय जन्म दिन हुनुभएका इलाका प्रमुख कार्यालय डेढगाउँका प्रमुख अनिल मिश्र सरलाई म अनुरोध गर्दछु र साथमा उहाँकी धर्मपत्नीलाई पनि म निवेदन गर्दछु। र आश्रमको तर्फबाट माला लगाएर, रुद्राक्षको माला र टीका लगाएर स्वागत गरिदिन म आदरणीय बाबुराम अर्यालजीलाई अनुरोध गर्दछु। हामीले यो कार्यक्रम गर्दा उहाँलाई ताली बजाएर स्वागत गर्दछौँ र स्वस्ति वाचन पनि गर्दै हुनुहुन्छ आदरणीय हाम्रो बाबुरामजीले।
हरि
र टीका लगाइदिन्थ्यो पहिला।
हरि हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ऋगदशा मरुतः पृथ्वीमातरः शुभं जावानो विदधे भुजग्मयः अग्निजिन्वा मानवाः शूरचतुर्सेनो देवा अवसा गमन्यः भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः श्रीरङ्गैस्तुष्टुवागुंसतनुभिः मयि देवहितं जदायुः।
ते अवसागमन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्ये माक्षवृजयत्रा स्थिरैरङ्गै तुष्टुवागुंसस्तनु वृभसे मयि प्रहितं जदायु सत्।
ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
एकचोटि सबैजनालाई जय नेपाल र नमस्कार। होइन, म प्रहरी निरीक्षक अनिल कुमार मिश्र विगत 6 महिनादेखि यही बौद्धिकाली गाउँपालिका अन्तर्गत इलाका प्रहरी कार्यालय डेढगाउँमा कार्यरत छु। आज जन्मदिनको पनि एउटा उत्सवको कारणले गर्दाखेरि तपाईँहरूसँग एउटा मिल्ने एउटा हुन्छ नि जोर जुटेको कारणले हामी आइपुगेछौँ। हामी यहाँ आउनको लागि पनि धेरै टाइमदेखि प्रयास गरिरहेको थियौँ, तर यो काम विशेषले गर्दाखेरि त्यति मिलाउन सकेको थिएन। तर आज एउटा सबै कुरा परिस्थिति मिल्यो, हामी आइपुग्यौँ। अब हाम्रो के छ भने अब यो जुन आमा आश्रम छ नि होइन, नाममै कस्तो प्रख्यात छ धार्मिक धर्मिक आमा होइन, प्रायः कस्तो हुन्छ वृद्ध आश्रम भन्छ होइन, वृद्धलाई पनि आमाको सरह मान्यता दिइराख्नु भएछ भने त्यो ठुलो कुरो छ। प्रायः आश्रम भनेको कस्तो हुन्छ भने एउटा वृद्ध भनेको घरबाट पनि माया स्नेह नपाएर मान्छे अन्तिम विकल्पको रूपमा पनि बस्ने गरेको हुन्छ, या कतै अवस्थामा कस्तो हुन्छ व्यवहारिक कुनै ठाउँमा ठेगाना नभएर पनि बस्नुको रूपमा पनि प्रयोग गरेर आएको हुन्छ। कतै अवस्थामा पनि के छ घरभन्दा पनि राम्रो हाम्रो स्याहार सुरक्षा अनुभूति हुने कारणले पनि बसिरहेको हुन्छ। तथापि कस्तो हुन्छ भने हामी अब यो आश्रम बस्दाखेरि पनि हाम्रो पनि एउटा के हुन्छ भने हक अधिकारहरू कुराहरू पनि बुझिराख्नुपर्ने हुन्छ। अब नेपाल सरकारले पनि जेठ नागरिक भएको नाताले के के कुरामा हक अधिकार पाउँछ भन्ने त्यो कुराहरू पनि तपाईँहरूलाई अवश्य जानकारी होला होइन। जानकारी नभएर पनि म एकचोटि तपाईँहरूलाई यो विषयमा अलि ध्यान आकर्षण गराउन चाहन्छु होइन। यदि त्यसो तपाईँहरूको आफ्नो हक अधिकारहरू लिन अलिक समस्या छ भने हामीसँग समन्वय गर्नु, हामी तालुक कार्यालयसँग या जुन निकायहरू छन् त्यससँग समन्वय गरेर तपाईँहरूको आवश्यक सुरक्षाको व्यवस्था हामी मिलाउँछौँ, आवश्यक सेवाको व्यवस्था हामी मिलाउँछौँ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय हिन्द।
अब यो कार्यक्रमलाई टुङ्ग्याइदिन म आदरणीय हाम्रो बाबुराम अर्यालजीलाई अनुरोध गरेँ।
आदरणीय हाम्रा प्रमुख अतिथिज्यू र उहाँकी धर्मपत्नी र हाम्रा साह्रै पुरानका प्रवक्ता आदरणीय गुरुज्यू र नेताजी र यहाँ चाहिँ प्रहरी जवान र नारायणजीहरू, आज यस्तो मौका पऱ्यो कि उहाँहरूको चाहिँ जन्मदिनकोमा हामी पनि सहभागी हुन पायौँ र भगवान्को आशीर्वाद सदैव उहाँहरूमा कृपा भइरहोस्, दीर्घायु लामो आयुषसँग उहाँहरूको बाँच्नुहोस् र भगवान्को सधैँ आशीर्वाद मिलोस्, यही शुभकामनाका साथ यो आजको कार्यक्रम विसर्जन गर्न चाहन्छु।